यहाँलाई हलमार्क टिभीमा स्वागत छ र हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष अथवा संयोजक हेमिकेम सिलवालजी। र यहाँलाई चाहिँ पहिलो प्रश्नमा के राखेँ भने अहिलेको अब यो विश्वव्यापी महामारीको रूपमा फैलिएको छ जुन कोरोना, र त्यस सन्दर्भमा अलिकति थोरै कुरा गरौँ र अहिलेको नेपालको राजनीतिक परिवेश र अनि तपाईँको अब अहिले जति पनि सामाजिक सञ्जालहरूमा जे जस्तो चाहिँ टिका टिप्पणीहरू सरकारको बारेमा आइरहेको छ होइन, यो सन्दर्भमा र तपाईँले पनि अब फेसबुक त हेरिरहनु भयो होला होइन, अब विभिन्न चाहिँ अब तपाईँको अब समाचार आइरहेका छन्, अब ती कति सत्य हुन् सत्य होइनन् त्यो हामी जान्दैनौँ होइन, तर पनि एक प्रकारको चाहिँ यो माहौल चाहिँ यस्तो चाहिँ अब एकदमै सोसल डिस्टेन्सको जुन प्रकारको माहौल सिर्जना भएको छ, यस सन्दर्भमा अब तपाईँ नागरिक अगुवा भएको नाताले के भन्न चाहनुहुन्छ?
धन्यवाद प्रश्नको लागि।
हजुर।
अब जुन किसिमको कोभिड-19 जुन भाइरसको कारणले आज विश्व नै एक किसिमको चाहिँ भयावह अवस्था भएको छ।
हजुर।
अब अहिलेको परिस्थितिमा राज्यले जनता र नागरिकप्रति जुन किसिमको उत्तरदायित्व निभाउनु पर्ने हो, त्यसमा चाहिँ नेपाल सरकारले जुन किसिमको काम गर्नको लागि जुन ढिलासुस्ती गर्यो, जस्तै लगभग 2019मा नै सुरु भएको थियो चाइनामा जुन हिसाबमा, त्यतिखेर हाम्रो छिमेकी देश चिन नजिकै भएको हुँदाखेरि हामीले चाहिँ दैविक प्रकोपको विषयमा हामी चाहिँ त्यसलाई चाहिँ तयारी अवस्थामा रहनु पर्थ्यो।
हजुर।
त्यो कुरा चाहिँ हामीमा चाहिँ समयमा गर्न नसक्नु यो हाम्रो आफ्नो कमजोरी भयो। त्यो कमजोरीले आज जुन किसिमको नेपालमा जुन किसिमको नेपालीहरू नेपालमा मात्रै छैनन्, विश्वको धेरै खाडी मुलुकदेखि लिएर गएर धेरै देशहरूमा नेपालीहरू छरिएका छन् र ती छरिएका नेपालीहरू जस्तै छिमेकमा भारतकै कुरा गर्ने हो भने यो कोइला खाँददेखि लिएर गएर दिल्लीका सहरहरूमा हाम्रो पश्चिम नेपालका लगभग कति भने 9वटा जिल्लाका मान्छेहरू, 9-10वटा जिल्लै भनौँ, त्यो जिल्लाका मान्छेहरू चाहिँ त्यहाँ चाहिँ 6 महिना अस्थायी कामको लागि जान्छन् र चाहिँ बर्खा लागेपछि जुन खेती गर्न आउँथे, जुन हिसाबमा हाम्रो खुल्ला सिमाना हिसाबमा र इन्डियाका नेपाल आउने, नेपालका चाहिँ भारत जाने, जुन हिसाबको मजदुरी गर्ने हिसाबमा, जुन हिसाबमा हाम्रो चाहिँ त्यो अब उत्तरतिरको चाहिँ हाम्रो समस्या भएन, दक्षिणतिरकै समस्या भयो।
हजुर। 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 हजुर।
दक्षिणतिर चाहिँ हामीले जति पनि नाकाहरूमा हामीले चाहिँ बेलामै सुरु हिसाबमा जुन हिसाबले क्वारेन्टाइनको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सकेको भए आज हामीलाई चाहिँ यो किसिमको नेपाल सरकारले पनि आलोचना खेप्नुपर्ने अवस्था देखिने थिएन। तर सरकारले पनि त्यो कुरामा बेलामा ध्यान पुर्याउन नसकेको अवस्था देखियो। त्यो भएको कारणले अहिले पनि सीमामा चाहिँ अब नागरिकहरू अल्पत्र परेका समाचारहरू आइरहेका छन् र चाहिँ जुन हिसाबमा नागरिकलाई राज्यको कर्तव्य भनेको नागरिकलाई सुरक्षा गर्ने हो, चाहे त्यो जुन अवस्थामा भए पनि।
हजुर।
जस्तै अमेरिकाले के गर्यो भने चार्टर विमानै चार्टर गरेर आफ्नो नागरिकहरू लग्यो, जस्तै अब अस्ट्रेलियाले पनि आज मात्रै लिएर गयो भने चाहिँ हामीले आफ्नो नागरिकप्रति राज्य चाहिँ जहिले पनि नागरिकप्रति उत्तरदायी भएन भने त्यो राज्य हुन सक्दैन।
लग्यो। हजुर। हजुर।
आज त्यो हिसाबमा चाहिँ नेपाल सरकार आलोचित हुनुपर्ने परिस्थिति चाहिँ राज्यको आफ्नो काम गराइ को कमजोरीले गर्दाखेरि भएको छ। त्यो भएको कारणले जनतालाई आफ्नो देशमा आउनको लागि जुन किसिमको वातावरण सिर्जना गर्नु पर्थ्यो, जुन हिसाबको तपाईँको काम कारबाही भइरहेको थियो, जुन हिसाबमा हामीले चाहिँ त्यो कुरालाई सोध्नु पर्थ्यो, त्यो हिसाबमा चाहिँ जस्तै विदेशले के गर्यो त भन्दाखेरि आफ्नो नागरिकहरूप्रति उत्तरदायित्व निभायो। तर हामीले त्यो कुरामा दैविक प्रकोप त भनेको कुरो त बाजा बजार त आउँदैन। त्यो भएको कारणले हामी जतिखेरको पनि अवस्थामा रहनुपर्ने अवस्था थियो, त्यो अवस्थामा हामीले ढिलासुस्ती गरेको परिणाम नै यही हो भन्ने मेरो बुझाइ हो।
अब कतिपय सामाजिक सञ्जालमा अब के टिका टिप्पणी गरियो भने अब जुन प्राइभेट हस्पिटलहरूले जुन राज्यबाट जसरी चाहिँ नि सेवा सुविधादेखि लिएर अब भन्सार छुटदेखि लिएर होइन जति पनि अब कुराहरू चाहिँ के अरे छुट पाउँछन् यिनीहरूले अरबौँको, तर चाहिँ आपत पर्दाखेरि ढोका लाएर बसे भन्ने चाहिँ कमेन्ट छ।
र अर्को कुरा फेरि के छ भन्दाखेरि अब त्यही राजा महाराजाले बनाएको एउटा टेकुले चाहिँ धानेको छ, त्यो नभए त खतमै रहेछ नि भनेर जनताले जुन प्रकारको टिका टिप्पणी गरेको छ, यो कुरा बुझ्दाखेरि यिनीहरू अब चाहिँ नालायकै हुन् अथवा 46 सालदेखि अहिलेसम्मका चाहिँ गतिविधिहरू चाहिँ गरिरहेका छन्। त्यसो भएदेखि यो व्यवस्था अब यो मैले के कसरी पनि भन्न खोजेको भने तपाईँको विभिन्न विश्लेषकहरूको कुरा सुन्दाखेरि के पनि बुझिएको छ भने अब विश्व जुन प्रकारको ग्लोबलाइजेसन भन्ने जुन छ त्यो चाहिँ एउटा गाउँ भन्ने थियो होइन, ग्लोबल एउटा चाहिँ भिलेज भन्ने कन्सेप्ट थियो, त्यो नै अब त्यो कन्सेप्ट नै अब चाहिँ चेन्ज हुनेवाला छ र विश्वको राजनीति नै अब कता जान्छ भन्ने कुरा चाहिँ के अरे यसै भन्न सक्ने अवस्था छैन। त्यही सन्दर्भमा नेपालको चाहिँ राजनीति पनि अब नयाँ मोडतिर जान्छ। तपाईँ अलिकति राजनीतिज्ञ भएको हुनाले अलिकति मैले चाहिँ प्रश्न राखिहालेँ, त्यो के अब नेपालको अब राजनीतिक कोष पनि के अब बदली हुन्छ?
अब एउटा कुरो कस्तो भन्दाखेरि 46 सालदेखिको हामीले 7 सालदेखि 72सम्म आउँदा 70 वर्षको प्रजातान्त्रिक अभ्यास भएछ नेपालमा।
हजुर
र चाहिँ अब मूल्याङ्कन गर्ने हो भने राजा महेन्द्रले जुन हिसाबमा पञ्चायतमा जसरी नीति तथा कार्यक्रम बनाएर उहाँले दलमाथिको प्रतिबन्ध मात्रै थियो, जनतामाथिको प्रतिबन्ध त थिएन नि।
हजुर हजुर हजुर
त्यो भनेपछि उहाँले जति कामहरू गर्नुभयो र चाहिँ त्यो नै पर्याप्त देखियो। तर 46 सालमा जुन किसिमको नेपाली जनताहरू दलमाथिको प्रतिबन्ध फुकुवा भयो, 46 साल पछाडि हामीले लगभग 30 वर्षमा हामीले सिङ्गो पनि भाँचेनौँ। त्यसमा दोषी म पनि हुन सक्छु कि, किन भन्दाखेरि पञ्चायतको विरुद्ध त नारा मैले पनि लगाएको हो नि त।
हजुर
त्यो भएको कारणले गर्दा हामीलाई नेतृत्व गर्ने नेताहरूले प्रजातन्त्रको नाममा र चाहिँ समावेशिताको नाममा, वाक स्वतन्त्रताको नाममा हामीलाई बेकुफ बनाउने कामभन्दा के पनि गर्नु भएन। किनभने नेताहरू आफ्नो खुट्टामा उभिएका रहेनछन् भन्ने कुरो अहिले प्रमाणित भयो। किन भन्दाखेरि उहाँहरूलाई जसले बोकेको थियो त्यो बोक्ने मान्छेले छोडिदिइसकेपछि उहाँहरू अहिले लङ्गडो भएको अवस्था देखिन्छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि हामीले बारम्बार भन्यौँ, हामी अहिले पनि 11 वर्षदेखि अहिले यही कुरालाई हामीले चाहिँ अहिले प्रमाणित भयो। 11 वर्ष अगाडि नै यो कुरामा हामीले भनेका थियौँ चाहिँ नेपालमा आधुनिकता र परम्परालाई सँगसँगै नलाने हो भने एक दिन नेपाल नराम्रोसँग ठेस लाग्छ है भन्दा भन्दा भन्दै यो देशमा, यो देशलाई, यो तपभूमि नेपाललाई धर्मनिरपेक्ष गराइयो र चाहिँ यो मुलुकको एकीकरण गरेका खातिर शाहवंशी राज संस्थालाई विस्थापन गर्ने काम गर्यो। त्यो खाडल हामीले पुर्न सकेनौँ, जनतालाई त्यो किसिमको सुशासन दिन सकेनौँ। त्यो भएको कारणले आज जनता फेरि आफ्नै जनताहरूले चाहिँ के सोचे त भन्दाखेरि नेताहरूमा दूरदर्शिता रहेनछ। हो, त्यो पाँडे गाली गर्ने, मार्क्सवाद र लेनिनवाद र माओको चाहिँ दर्शन अध्ययन गर्ने र चाहिँ अलिकति खाना पुग्नेलाई अलिकति एक मानव खान सक्ने चाहिँ हुँदा हुँदा खाने र केही दिन सक्नेलाई चाहिँ केही नदिने अवस्था भयो कि।
हजुर हजुर।
त्यो भएको कारणले उहाँहरूले जुन काम गर्नुभयो त्यो चाहिँ अलिकति ठिक थिएन। र चाहिँ राजनीतिक दलहरूले के सोच्नु पर्थ्यो भन्दा अब हामीले चाहिँ 46 सालपछि के के गऱ्यौँ त भन्दाखेरि दूरदर्शिता देखिएन।
अब एउटा कुरा होइन, अब एउटा कुरा तपाईँ अब हामीले अब हुन त यो बेला अब खालि तपाईँको टिका टिप्पणी खालि आलोचना होइन गर्ने बेला त होइन यो होइन। अब तर पनि के चाहिँ भन्नै पर्ने हुन्छ भने जुन चाहिँ अब राज्यले आफ्नै मातहतमा सञ्चालन गर्नुपर्ने चाहिँ हस्पिटलदेखि लिएर तपाईँको चाहिँ के अरे अब तपाईँको चाहिँ स्कुल होइन कलेजदेखि लिएर जति पनि छन् त्यसलाई चाहिँ जुन प्रकारको चाहिँ अब जस्तै सबै कुराहरू निजीकरण गर्दै गइयो र चाहिँ हस्पिटल जुन प्रकारको अहिलेको चाहिँ तत्कालीन अहिलेको चाहिँ के अरे आवश्यकता भनेको अस्पताल होइन। धेरै न्युजमा के पनि आएको छ भने अब ज्वरो आएको बिमारीलाई चाहिँ तपाईँको चाहिँ के अरे त्यहाँभित्र चाहिँ छिर्नै नदिने होइन, डाक्टरले पनि नहेर्ने भन्ने कुरा आएको छ। यो सन्दर्भमा तपाईँ नागरिक समाजको सचेतक वर्गमा पर्ने र चाहिँ त्यसको चाहिँ नेतृत्व लिएको भएर तपाईँको चाहिँ भूमिका यो सन्दर्भमा चाहिँ के छ? कि घरमै चाहिँ बसिरहनु भएको छ कि क्वारेन्टाइन अब भएर बसिरहनु भएको छ कि कसो हो?
होइन, अब तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। राज्यको जुन हामीले स्वास्थ्य र शिक्षामा जति खेलवाड गऱ्यौँ नि, आज खेलवाड गरेको परिणाम यही नै हो।
हजुर।
किन भन्दाखेरि स्वास्थ्य र शिक्षा भनेको राज्यले नै दिने हो कि। संसारमा आज प्राइभेटाइजेसन हुनसक्छ, थोरै प्राइभेटाइजेसन हुनुपर्छ, धेरै राज्यले जिम्मेवारी हुनुपर्छ। जुन किसिमको प्राइभेटाइजेसन गराइयो, जुन प्राइभेटाइजेसन गर्दाखेरि अहिले जुन हिसाबको बिमारीलाई सामान्य ज्वरो आएको अवस्थामा, रुगाखोकी लागेको अवस्थामा, जस्तै पूर्वको एउटा हस्पिटलको मैले चाहिँ के हस्पिटल हो, त्यहाँ चाहिँ झाडापखाला लागेको बच्चालाई पनि भर्ना नलिएको चाहिँ भिडियोहरू आएको छ।
हजुर।
त्यो भएको कारणले प्राइभेट सेक्टर सबै कुरालाई हामीले चाहिँ 46 साल पछाडि जति पनि प्राइभेटकरण गर्ने र राज्य चाहिँ कुनै पनि शिक्षा, स्वास्थ्य र चाहिँ उद्योग धन्दा कल कारखानाबाट चाहिँ राज्य चाहिँ ट्याक्स मात्रै उठाउने जुन परिपाटी हामीले चाहिँ सुरुवात गऱ्यौँ र त्यो प्राइभेटाइजेसन गर्दै लाने क्रमले गर्दाखेरि आज अवस्था यो भयो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबको गैर जिम्मेवारीपन छ, यो गैर जिम्मेवारीपनले चाहिँ अब यो कुरामा चाहिँ सबै पक्ष सजग नहुने हो भने भोलि गएर के भन्दाखेरि ठुला जघन्य बिमारीहरू चाहिँ त्यो हस्पिटलले भर्ना नलिने, जुन चाहिँ यो कोभिड-19 को कुरो छ, जुन खोक्दाखेरि सर्ने भनेको छ, मान्छेसँग टच हुँदाखेरि सर्ने भनिएको छ, भनेपछि यस्ता बिमारीहरूलाई प्राइभेट सेक्टरले साँच्ची नै सेवामूलक हिसाबले खोलिएको हस्पिटल हो भने त्यो बिमारीहरूलाई उनीहरूले चाहिँ राज्यसँग केही सहुलियत लिएर चाहिँ तपाईँको निःशुल्क उपचार गर्ने व्यवस्था गर्नु पर्थ्यो।
हजुर।
किनभने उनीहरू किन गैर जिम्मेवारी भयो त भन्दाखेरि यहीँनिर चाहिँ के हो भन्दाखेरि राज्यप्रति प्राइभेट सेक्टर कति जिम्मेवारी छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो।
तर एउटा आरोप चाहिँ हजुर हजुर। तर एउटा आरोप पनि के छ भन्दाखेरि जति पनि प्राइभेट सेक्टरका हस्पिटलहरू छन् र तपाईँको ब्याङ्क फाइनेन्सदेखि लिएर सहकारीदेखि लिएर यी चाहिँ जति पनि चाहिँ के अरे नाफा आउने चाहिँ सेक्टरहरू छन् नि, जुन प्रकारको यस्ता इन्स्टिट्युसनहरू संस्थाहरू, यसमा चाहिँ नि अहिलेकै चाहिँ के तपाईँको काङ्ग्रेस, कम्युनिस्ट होइन, समाजवाद भन्ने, साम्यवाद भन्ने होइन, यिनीहरूकै चाहिँ के लगानी छ। त्यही भएर चाहिँ यिनीहरूले चाहिँ राज्यले अहिले हस्तक्षेप चाहिँ यिनीहरूले चाहिँ गर्न नसकेको र चाहिँ अब कतिपय अब सामाजिक सञ्जालमा पनि के कुरा उठेको छ भने अब निजी अस्पताललाई चाहिँ राष्ट्रियकरण गर अथवा चाहिँ निजी अस्पताललाई चाहिँ अहिले चाहिँ केही समयको लागि भए पनि सरकारले हस्तक्षेप गर्नुपर्छ भन्ने कुरा उठिराखेको छ होइन। यो कतिसम्मको अब चाहिँ नि अब जायज कुरा, किन भन्दा उनीहरू नै सत्तामा छन्, उनीहरूले नै चाहिँ लगानी गरेका छन् होइन भन्ने कुरा आइराखेको छ। यो सन्दर्भमा तपाईँ चाहिँ एकमत हुनुहुन्छ कि अथवा यो सन्दर्भको कुरा के हो, तपाईँ कसरी बुझ्नुहुन्छ यसलाई?
अब तपाईँको स्वास्थ्य जस्तो कुरामा हामीले अहिले जुन किसिमको यो हेलचाकरी गरिएको अवस्था देखिन्छ प्राइभेट सेक्टरले, यो भनेको अमानवीय व्यवहार हो। यो अनावीय यो मान्छे जनताप्रति नागरिकप्रति उत्तरदायी नहुने भइसके पछाडि प्राइभेट सेक्टरको चाहिँ त्यही ग्यास्ट्रिकको बिरामी, सामान्य रुगा लागेको बिरामी, सामान्य तपाईँको चाहिँ हातखुट्टा भाँचिएको सामान्य बिरामीलाई मात्रै हेर्नको लागि र अनि चाहिँ हाइफाई देखाउनको लागि मात्रै खोलिएको हस्पिटल भनेपछि यो हस्पिटलहरूलाई तत्काल राज्यले राष्ट्रियकरण गर्नुपर्छ। केही समयको लागि होइन, सधैँको लागि, यो सदाको लागि राष्ट्रियकरण हुनुपर्छ।
तपाईँको माग त्यही नै हो?
किनभने स्वास्थ्य जस्तो कुरा राज्य नै जिम्मेवारी हुनुपर्छ। किनभने स्वास्थ्य भन्ने कुरा आज देखियो नि, आज कोभिड-19ले गर्दा अमेरिकाले बनाएको मिसाइलको के अर्थ भयो होइन, उत्तर कोरियाले बनाएको मिसाइलको के अर्थ भयो त? आज कोभिड-19 भन्ने एउटा चाहिँ कोरोना भाइरसले गर्दा आज विश्व आतङ्कित भयो नि। किन भन्दाखेरि यो महामारी को औषधि उपचार, औषधि पत्ता लगाउनको लागि लाग्न पर्ने परिस्थिति हो होइन। आज किन आतङ्कित भयो? त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि यो मुलुकमा हामीले धर्म, संस्कृति, रीति रिवाज जुन कुरालाई जुन क्रम भङ्गता गर्दै गयौँ, त्यो क्रम भङ्गताले गर्दाखेरि आज विश्वमा जुन नास्तिकतापन र छाडापनले गर्दाखेरि आज विश्व आक्रान्त भयो। किन भन्दाखेरि हामीले भत्काउन पर्ने ठाउँ पनि भत्कायौँ, चाहिँ पृथ्वीलाई पनि धेरै दखल दियौँ, तपाईँको चाहिँ हिमालमा हिउँ पर्न छोडेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन हिसाबमा प्राकृतिक दोहनको पनि एउटा परिणाम हुनसक्छ, हामीले धेरै प्राकृतिक दोहन गऱ्यौँ, विकासको नाममा विनाश गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि विकास निर्माण पनि कुन हिसाबमा गर्ने, कुन कुन हदसम्म हामी जाने भन्ने कुराहरूको हामीले हेक्का राखेनौँ। आज विश्व विकासको नाममा विनाश मात्रै भइरहेको छ। त्यो भएको कारणले तपाईँको स्वास्थ्य र शिक्षा भनेको राज्यको वारेन्टी हुनुपर्छ र चाहिँ यो कुरामा खेलवाड गर्नुहुन्न। जुन किसिमको प्राइभेट सेक्टरको नाममा जुन हिसाबको हस्पिटल प्राइभेटाइजेसन गरिएको छ र प्राइभेट भनेको सामान्यतः मेडिकल चलाउन दिनुपर्छ र ठुला हस्पिटलहरू भनेको राज्यकै अधीनमा हुनुपर्छ। किनभने धेरै डक्टरहरू पढेर आएका छन्। प्राइभेटको नाममा प्राइभेटाइजेसन हस्पिटल हुँदाखेरि धेरै चाहिँ नेपाली डक्टर, राम्रा उत्पादित डक्टरहरू अमेरिका, बेलायत, युरोप देशमा भाँसिएका छन्। त्यो कारणले राज्यले उत्पादित डक्टर, इन्जिनियरहरूको राम्रो डक्टर, राम्रो इन्जिनियरहरूलाई व्यवस्थापन गर्न नसक्नुको परिणाम यो हो। त्यो भएको कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो यो व्यवस्था त जनताप्रति उत्तरदायी हुन नसक्ने अवस्था भयो। अब हामीले के बारम्बार उठायौँ भन्दाखेरि हामीले उठाएका मुद्दा भनेको के हो र चाहिँ अब सबैले सोच्नुपर्ने कुरा के हो भन्दाखेरि अब नेपाललाई सबैले बचाउनका लागि तेरो मेरो नभनिकन इगो त्यागेर राष्ट्रियताको सवालमा परम्परागत शक्ति र आधुनिक शक्ति अब मिल्नुपर्छ भनेर हामीले 11 वर्षदेखि भन्दै आयौँ।
हजुर।
आज त्यो चर्यास्था भएको छ। त्यो भएको कारणले गर्दाखेरि निजीकरणका नाममा खोलिए जुन हिसाबले चाहिँ आफ्ना कार्यकर्ता नेता कार्यकर्ता भर्ती गर्ने जुन काम गरियो त्यसको परिणाम दिन प्रतिदिन देखिँदो छ। त्यो कुरामा यो सत्ता सञ्चालकका आफन्तहरू पर्छन् भनेर मुख हेर्ने होइन, किन भन्दाखेरि कडाभन्दा कडा कारवाही गरेर र चाहिँ गर्न सक्नु पर्यो र चाहिँ जनताप्रति उत्तरदायी हुनु पर्यो। र यही मौकामा निजी अस्पतालहरूले चाहिँ जनताको सेवा सुविधा राम्रो तरिकाले दिँदैनन् भने प्राइभेट हस्पिटलहरूलाई राष्ट्रियकरण चाहिँ गर्ने बेला पनि यही हो।
अब यसै सन्दर्भमा अलिकति प्रसङ्गलाई थोरै हामीले अलिकति अन्त लैजाउँ यो स्वास्थ्य सम्बन्धी भन्दा पनि। अब जुन कोरोना भाइरस लागेर तपाईँको जुन प्रकारको देश विदेशमा नेपालीहरू छन् होइन, त्यसमध्येमा पनि अब एकदमै हुलका हुल बाँधेर अहिले चाहिँ भारतबाट चाहिँ अहिले चाहिँ नेपालीहरू कोही महाकाली खेलेर आइरहेका छन् होइन, कोही त पौडी खेलेर चाहिँ मरे पनि म मेरै देशमा मर्छु भनेर आएका छन् होइन। अब कतिपय तपाईँ चाहिँ के अरे अब चाहिँ अब कति हिँडेर आएका छन्, कति चाहिँ बाटोमा बिचल्ली भएर रोएका पनि देखिएको छ होइन। अब यो प्रति अब मैले कहाँनिर कुरा जोड्न थालेको हो भने कम्युनिस्ट भन्ने सरकारले, हुन त मैले यो प्रश्न चाहिँ कम्युनिस्ट पार्टीकै मान्छेलाई सोध्नुपर्ने हो होइन, अब अथवा त्यहाँको चाहिँ अब जुन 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 चाहिँ प्रकारको तपाईँ स्टेक होल्डरलाई सोध्नुपर्ने हो। तर यो चाहिँ के हो भन्दाखेरि तपाईँको अब जुन चाइनामा चाहिँ कोरोना लागेको शङ्का लागेको विद्यार्थीहरूलाई चाहिँ प्लेन चार्टर गरेर ल्याए होइन, तर हाम्रो चाहिँ के अरे ए बाबा हामी चाहिँ नि हिँडेर आउँछौँ, आफ्नै खर्चमा आउँछौँ, हामी नेपालभित्र आउन दे भन्दा पनि तपाईँको चाहिँ अलिकति एकदम ढुङ्गा मुढा गर्नुपर्ने अवस्था आयो होइन। यो भनेको तपाईँको यो राज्य भनेको तपाईँको चाहिँ के अरे हुने खाने टाठा बाठा तपाईँको चाहिँ के अरे सरकारमा बस्ने होइन, र चाहिँ हामी अविच्छिन्न सरकारमा बस्छौँ भन्नेहरू अथवा कम्युनिस्ट पार्टीका मान्छेहरू चाहिँ के अरे ले चाहिँ अहिले चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ के अरे अहिले अब उनीहरू चाहिँ अलिकति अब तपाईँको हुने खानेमा परिवर्तन भएका छन् होइन, अब देखिएको पनि छ त्यो। अब हामीले आरोप लाए पनि नलाए पनि त्यो देखिएको कुरा हुन्थ्यो होइन। तिनीहरूले चाहिँ ती नेपालीलाई चाहिँ नेपाली नै होइनन् भनेर जुन व्यवहार गरिएको छ र तपाईँ जुन स्वतन्त्र राष्ट्रिय के अरे नागरिक समाजको चाहिँ अध्यक्ष भएको भएर र संयोजक भएको भएर तपाईँको पहल तिनीहरूको बारेमा फिल्डमा गएर तपाईँले चाहिँ के अरे उनीहरूलाई चाहिँ केही भन्नुभएको छ अथवा राज्यलाई आह्वान गर्नुभएको छ अथवा तपाईँ चाहिँ त्यहीँ चाहिँ के अरे तपाईँको महाकालीमै गएर तपाईँ चाहिँ तपाईँको साथीहरूलाई चाहिँ भन्नुभएको छ, के भन्नुभएको छ यस सन्दर्भमा?
मैले विभिन्न अब मेरो आफ्नो फेसबुक मार्फत अब अहिले त सञ्चार मिडियामा को साथी भनेकै फेसबुक भएको छ। फेसबुक मार्फत चाहिँ नेपाली नागरिक जहाँ जो होइन
होइन, फेसबुकले मात्रै भएन, फेसबुक त एउटा चाहिँ अनधिकृत। हजुर।
मैले भने अब अहिले लेखेर जुन कुरा चाहिँ मैले आफूले भन्ने कुराहरू चाहिँ भने, तर एउटा कुरो के भन्दाखेरि के तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्छु भने नेपालीप्रति जुन किसिमको अहिले जुन किसिमको कोलाहल जुन मचिएको छ, यो कोलाहल मचिनु दिनु भनेको देशको बेइज्जत हो। यो बेइज्जत गराउनु हुँदैन। किन भन्दाखेरि सबै नेपाली नागरिकले आफ्नो देशमा आउनु पाउनुपर्छ र अरू देशमा पनि भएकाहरूले आउन चाहन्छन् भने प्लेन चार्टर गरेर ल्याउनुपर्छ र उहाँहरूलाई यदि रोग लागेको छ भने क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राखेर बिमारी भर्ना गरेर उपचार गर्नुपर्छ। र जुन किसिमको नागरिकलाई जुन किसिमको बर्डरमा कोलाहल गराउने काम जुन गरिएको छ, यो राज्य सञ्चालकको चाहिँ नालायकपन भनिन्छ यसलाई। यो नालायकपन जुन सरकारले देखाउनु हुन्थेन, किनभने व्यवस्था एउटा कुरो के भने अहिले गाली गर्ने बेला होइन, हामी सबै मिलेर मुलुकमा भएको जुन किसिमको विश्वव्यापी रूपमा आएको जुन रोगको विरुद्ध सारा तेरो मेरो नभनिकन चाहिँ देशमा भएका नागरिकहरू सुरक्षित गराउने काम राज्यको हो। नागरिक समाजले चाहिँ के भन्ने, हामी के आग्रह गर्छौँ भने नेपाल सरकारलाई अझै पनि तपाईँको टेलिभिजनमा के आग्रह गर्छु भने त्यसरी नागरिकलाई बर्डरमा चाहिँ जुन हिसाबको ढुङ्गामुढा गर्ने, महाकालीमा फणालेर आफ्नो देशमा चाहिँ आफ्नो परिवार भेटेर मरे पनि नेपालमा मर्छु भनी परिस्थिति सिर्जना गर्नु चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो। किनभने विश्वले हेरिरहेको छ। नेपालमा नेपालका शासकहरूले नागरिकप्रतिको देखाएको जवाबदेहिता के हो त भन्ने कुरा। किन भन्दाखेरि अमेरिकाले आफ्नो नागरिक लग्यो नि त, होइन? हाम्रो नागरिकलाई ल्याउने कि नल्याउने त्यो त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको नागरिकप्रतिको दुर्व्यवहार गरिएको देखिएको छ त्यो चाहिँ भर्सना योग्य छ। त्यो भएको कारणले जनताप्रति त्यस्ता खालका बर्बरता, लाठीचार्ज गर्ने काम गर्नु हुँदैन राज्यले। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारले अझै पनि संयम भएर ती नागरिकलाई आफ्नो देशमा भित्र्याउने र अरू देशहरूमा जस्तै युरोप अमेरिकातिर भएका नेपालीहरू पनि आउन चाहन्छन् भने हाम्रो राजदूतावास मार्फत सम्पर्कमा गरेर प्लेन चार्टर गरेर ती नेपालीहरूलाई नेपाल ल्याउनुपर्छ। जस्तै ग्रिन कार्ड भएकाहरूलाई पनि लग्यो नि त अमेरिकाले। जस्तै भनेपछि हामीले त्यहाँ चाहिँ कोही मान्छे पढ्न गएका छन्, कोही लेबर काम गर्न गएका छन्, ती मान्छेहरू नेपाल आउन चाहन्छन्, आफ्नो राजदूतावासमा चाहिँ सम्पर्क गर्छन् भने ती नेपालीहरूलाई नेपाल ल्याउनै पर्छ। त्यो भएको कारणले राज्यको दायित्व हो, त्यो दायित्वबाट राज्य भाग्न पाउँदैन। त्यो भएको कारणले अहिले जुन किसिमको बर्बरता देखिएको छ यो चाहिँ राज्य सञ्चालकहरूले जुन नालायकीपन किन दूरदर्शिता नभएको देखिन्छ। त्यो भएको कारणले यो रोग व्याधि भनेको कुरो त यो त महामारी हो, यो सधैँभरि रहिरहँदैन। अब भोलि त्यो महाकालीमा कुटाइ खाएको जनताले नेपालप्रतिको भोलि नेपाल देशप्रति के नेपाली नागरिकले ती नागरिकहरूले नेपाललाई कुन दृष्टिले हेर्छन् त, त्यो कुरा सोच्नुपर्छ कि पर्दैन हामीले। त्यो भएको कारणले नागरिकप्रति जवाफदेहिता हुनुपर्छ र जनतालाई जुन किसिमको बर्बरता भएको छ त्यो भर्सनायोग्य छ, त्यो काम नगरियोस् र सबै मिलेर यो मुलुक सबैको हो भन्ने सोच्नुपर्छ। र राज्यले चाहिँ अब चाहिँ जुन किसिमको अहिले 40 लाखभन्दा माथि मजदुरहरू चाहिँ कामविहीन अवस्थामा छन्, ती मजदुरहरूलाई पनि राज्यले कमसेकम टेम्पररी खानाको व्यवस्था गर्नुपर्छ। किन भन्दाखेरि एउटा कुरो कस्तो म तपाईँलाई बताउँछु भने पञ्चायतकालमा धर्म भकारी थियो, तपाईँको त्यो धर्म भकारी मार्फत जनतालाई खुवाउने काम गरिन्थ्यो।
हजुर,
जस्तै खडेरी पर्दाखेरि होस्, चाहे जस्तै अहिलेको जस्तै महामारी हुँदाखेरि त्यसलाई मास्ने काम गऱ्यौँ हामीले।
महामारी।
चाहिँ के भने गाउँमा के थियो भन्दाखेरि अब गाउँ गाउँमा धर्म भकारी थियो, जस्तै सहरहरूमा पनि थिए र चाहिँ त्यो चाहिँ गरिबलाई बाँड्ने र विपदमा बाँड्ने गरिन्थ्यो। त्योलाई हामीले 46 सालपछि त्यसलाई मास्यौँ। त्यो मासेर हामीले ठिक छ खाद्य संस्थान पनि त्यसको सँगसँगै थियो, खाद्य संस्थान पनि थियो र धर्म भकारी पनि थियो, दुइटै थियो पञ्चायतकालमा। अनि धर्म भकारीलाई चाहिँ हामीले के अरे त्यसलाई निरन्तरता दिएनौँ। आज गाउँ गाउँमा टोल टोलमा धर्म भकारी भइदिएको भए विपदको बेलामा अहिले अप्ठ्यारो पर्थेन। जस्तै कृषि प्रधान देश भन्यो, आज कृषिमा हेर्ने हो भने हामी आत्मनिर्भर छैनौँ। जस्तै यो कोभिड-19कै कारणले गर्दाखेरि अब तपाईँको यो चाहिँ रोग फैलिएर आजसम्म त हाम्रो देशमा त पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गुरु गोरखनाथका कारणले गर्दाखेरि नेपाली जनताको लाई आजसम्म देखा परेको छैन। कसैलाई पनि नलागोस् रोग, कोही पनि रोगी भएर मर्न नपरोस्, हामी यही कामना गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले दीर्घकालीन सोच हुने कुरा गरेको गरेनौँ। आज देशप्रति उत्तरदायी भयौँ भएनौँ। आज चाहिँ वाद र सिद्धान्तको नाममा हामी कहाँनिर पुग्यौँ त, त्यो त देखियो नि। वाद र सिद्धान्त अर्कालाई गाली गर्न सजिलो छ, एउटा औँलाले अर्कालाई चोर भन्न सजिलो छ, तर चारवटा औँलाले आफूलाई चोर भनिरहेको छ नि। त्यो भएको कारणले गर्दाखेरि हामीले अबको परिस्थितिमा यो किसिमको जनताप्रति जुन हिसाबमा चाहिँ अहिले बर्डरमा चाहिँ विश्वले हेरिरहेछ नि त, विश्वले के हेरिरहेछ आज? विश्वले चाहिँ बर्डरमा नेपालीले नेपाल जानको लागि नपाएर कुटाइ खानु पऱ्यो भनेपछि त्योभन्दा दुर्भाग्य के हुनसक्छ? त्यो भएको कारणले नेपाली नागरिकप्रति जुन सरकारले जुन किसिमको बर्बरता देखाएको छ यस्तो गर्नु हुँदैन र चाहिँ सबैले सोच्नुपर्छ। सत्ताको मातमा जुन सत्तामा बसेकाहरूले मानवीय भावना देखाउनुपर्छ र मानवीय विवेकता देखाउनुपर्छ भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको नेपाल सरकारसँग जोरदार माग।
र तपाईँले यो भनिरहँदाखेरि तपाईँले बिचमा अलिकति के कुरा उठाउनु भयो भने जुन अब त्यो त भयो तपाईँको बोर्डरको कुरा भए, अब अहिले चाहिँ नि विषम परिस्थितिमा देखिएको अर्को एउटा डरलाग्दो पक्ष के छ भने जो दैनिक रोजीरोटी गरेर जुन बस्ने चाहिँ जुन मजदुर वर्ग छन् होइन, अब आज काम गरे आजै खायो, भोलि काम भोलि नै खायो होइन, यस्ता प्रकारको चाहिँ के वर्ग जुन छ त्यो वर्गलाई चाहिँ नि राज्यले के अरे सम्बोधन गर्ने कुरा त छँदैछ, अलिअलि गरि पनि राखेको छ होइन, साह्रै नेगेटिभ पनि नहौँ। तर कस्तो भयो भने तपाईँको अब वार्डमा तपाईँ बाँड्न जाँदाखेरि हिजो पनि एउटा समाचार आयो, 3 तोलाको सिक्री चाहिँ तपाईँको चाहिँ घाँटीमा झुन्ड्याएर अनि गरिबलाई बाँड्न भनेर चाहिँ नि के अरे ल्याएको चाहिँ राहत अनि नुनको प्याकेट र तपाईँको चाहिँ के चामल चाहिँ नि के अरे तपाईँले लिएर हिँड्ने यस्ता नेपालीका जुन प्रवृत्ति छ यो वास्तवमा यसो गरेर हेर्ने हो भने खासै कोही गरिब नेपालीहरू खानै नपाएर मर्ने अवस्थाको चाहिँ लगभग लगभग नेपाली अहिलेसम्म पनि छैन भनौँ न, एक प्रकारले हेर्ने हो भने।
जहाँ पनि एक दुई रोपनी जग्गा जसको पनि छन् भनौँ न। अब पछिल्लो स्तरमा चाहिँ के हुन्छ थाहा छैन होइन। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ होइन, हामीले सरसर्ती हेर्दाखेरि पनि जसको पनि यहाँ नभए पनि अब तपाईँ गाउँमा जहाँ पनि होला होइन। तर तपाईँको अब ती दैनिक जुन ज्यालादारी गरेर गर्ने खानेहरूको जुन प्रकारकोलाई चाहिँ भनेर जुन प्रकार राज्यले जुन प्रकारको चाहिँ दिएको थियो होइन, कतिपय चाहिँ के अरे अब काठमाडौँबाटमा पनि सुनिन्छ होइन, त्यहाँ चाहिँ नि त्यस्ता चाहिँ नि के अब सिक्री चाहिँ नि ढल्काएर गएर त्यसपछि चाहिँ लिने प्रवृत्ति छ। यो नेपालीको चाहिँ साँच्चैको यो चाहिँ के हुने खाने गरिबहरूलाई तपाईँले के भन्नुहुन्छ?
होइन, अब यो चाहिँ अब म के भन्छु भने अहिले चाहिँ स्थानीय वडा नगर प्रमुख पनि छन्, उपप्रमुख वडा अध्यक्ष पनि छन्।
हुने खाने गरिबहरू। हजुर।
तर चाहिँ म यसमा चाहिँ के सुझाव दिन चाहन्छु भने न्यूनतम 2 हप्ता भनौँ न 25 गतेसम्मको लागि चाहिँ खासै राहत बाँडिरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। किन होइन
होइन, त्यो होइन होइन, तपाईँ हामीलाई पो नहोला त, अब अरूलाई त होला नि त।
एउटा कुरो मान्नुहोस् न, 2 हप्तासम्मको लागि चाहिँ त्यस्तो खालको राहत चाहिँ बाँडिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर हजुर।
तर कुरो के हो भन्दाखेरि यो रोगको नियन्त्रण कहिलेसम्म हुने हो भनेको ठेगान भएन भनेपछि 2 हप्ता, अब यो जस्तै 25 गतेसम्म भनिएको छ नि, 25 गतेबाट नै लम्बिने हो भने चाहिँ मेरो चाहिँ नेपाल सरकारलाई के सुझाव भन्दाखेरि त्यो मजदुर भनेको त डेरामा बस्छन्, त्यो घरपेटीसँग समन्वय गरेर त्यो घरपेटीले त्यसको घरमा चाहिँ कस्ता खालका मान्छे बस्छन् होइन, जागिरदार हुन् कि ज्याला मजदुरी गर्ने हुन् कि, त्यो घरपेटीको सिफारिसमा वडा आफ्नो सम्बन्धित वडाबाट ती मजदुरै हुन् भन्ने कुरा चाहिँ त्यसरी प्रमाणित हुन्छ।
ठेगान छैन। हजुर। हजुर।
त्यो त्यति पहिचान गर्न केही गाह्रो छैन कि। त्यो भएको कारणले त्यो मजदुरी गर्ने त सोडामा सुती खाएन नि त, घरमा डेरा लिएर बसेकै छ।
हजुर हजुर।
त्यो भएपछि घर धनीलाई सोधेर वडा अध्यक्ष छन्, वडा सदस्य छन्, अनि इलाका इलाकामा वडा प्रहरी कार्यालय छन्। त्यो भएको कारणले गर्दा वडा प्रहरी कार्यालय र वडा अध्यक्ष र वडा सदस्य मार्फत चाहिँ त्यो मजदुरहरू पहिचान गर्नलाई केही गाह्रो छैन, त्यो कुनै झन्झटिलो कुरै होइन।
हजुर।
त्यो भएको कारणले 2 हप्ता, जस्तै अब पहिलो हप्ता त आज 9-10 दिन बितिहाल्यो होइन, अब भनेपछि 25 गते पछाडि पनि यो चाहिँ खालको चाहिँ आइसोलेसनमा बस्नुपर्ने, क्वारेन्टाइनमा बस्नुपर्ने परिस्थिति सिर्जना हुने हो भने त्यो चाहिँ तपाईँको वडा अध्यक्ष मार्फत घर भाडामा लगाउनेहरूलाई चाहिँ तथ्याङ्क सङ्कलन गरेर र चाहिँ कस्ता खालका मजदुर बस्छन्।
बितिहाल्यो। हजुर।
अब मजदुर त सबै मजदुर, अब श्रमजीवी भने सबै मजदुर पर्छन् फेरि होइन, जागिरी पनि मजदुर परे, तपाईँको भारी बोक्ने पनि मजदुरै परे, मजदुर परे, सबै मजदुर परे।
पत्रकार पनि मधुरै परे।
त्यो कारणले विपन्न वर्ग भनेको कुरो चाहिँ जसको घरमा जो कामदार बसेको हुन्छ नि त्यो घरपेटीलाई मात्रै थाहा हुन्छ क्या।
हजुर
त्यो भएको कारणले वडासँग नगरपालिकाले वडासँग समन्वय गरी घरपेटी मार्फत त्यो कुराको भूमिका खेल्यो भने नेपालमा त्यो खालको चिच्याउनु पर्ने अवस्था देख्दिनँ मैले।
हजुर।
तर किन भन्दाखेरि त्यो भूमिकाको लागि राज्यले संयन्त्र बनाउनु पर्यो होइन।
होइन, यो कुरा मैले बुझेँ कि मैले खास चाहिँ यो प्रश्नलाई कहाँ चाहिँ फोकस गर्न खोजेको हो भने हामी नेपालीको प्रवृत्ति चाहिँ के हो भन्न खोजेको कि मैले।
अनि तपाईँले त होइन प्रविधि
जस्तै भूकम्पमा पनि के देखियो भने जसको चाहिँ टन्न चाहिने छ उसले नै तपाईँ चाहिँ के अरे अब राहत चाहिँ अब बोराको बोरा बोकेर गएको पनि देखियो होइन।
हजुर
अब के अरे अब तपाईँकै सिन्धुपाल्चोक जिल्लामा पनि देखियो होइन, कतिपय न्युजमा पनि आए होइन, कति बाटैमा लुट्ने काम पनि भयो होइन। त हामी नेपालीको प्रवृत्ति चाहिँ कस्तो चाहिँ नि राक्षसी प्रवृत्ति हो भन्न खोजेँ मैले चाहिँ त्यसलाई।
होइन त्यो कुरा होइन। अब अहिले त पहिला त त्यतिखेर स्थानीय लेभल पनि थिएन, त्यतिखेर चाहिँ अब त्यो किसिमको खालको हरकर्ता देखाए।
हजुर।
तर अहिले त स्थानीय जनप्रतिनिधि छन् नि, स्थानीय जनप्रतिनिधि र वडा समन्वय कार्य भूमिका र अनि त्यस पछाडि तपाईँको वडा प्रहरी कार्यालय मार्फत त त्यो गर्न सकिन्छ।
छ। हजुर
त्यो कुरालाई राज्य जवाबदेहिता हुने हो भने मजदुरहरू जब लगभग 40 लाख मजदुर भनिएको छ, अब ती मजदुरहरूलाई राज्यले उपलब्ध गराएका खाद्यान्न पुर्याउन गाह्रो छैन, त्यसमा त राज्य चनाखो हुनु पर्यो र निर्वाचित वडा अध्यक्ष वडा सदस्यहरूलाई नै उहाँहरूले चाहिँ परिचालन गर्नु पर्यो नि।
हजुर। परिचालन गर्नु पऱ्यो।
त्यो भएको कारणले सबभन्दा वडा अध्यक्ष मात्रै परिचालन भएर भएन, सम्बन्धित वडामा बस्ने डेरामा बसेका मजदुरहरूलाई चाहिँ घर धनीले सिफारिस गर्नु पर्यो क्या।
हजुर हजुर। हजुर।
म कहाँ यसरी मजदुर यसरी काम ज्यालादारी काम गर्थे, यी मान्छेहरूले चाहिँ अब खान नपाउने भयो भनेर घरपेटीले नै घरधनीले नै सिफारिस गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो।
र अर्को कुरा अब अहिले सामाजिक सञ्जालमा चाहिँ साह्रै चाहिँ के अरे भाइरल भइरहेको छ होइन। अर्को प्रश्न पनि म तपाईँ अब नागरिक समाजको चाहिँ संयोजक भएको भएर मैले राखिहालेँ। राजा ज्ञानेन्द्रले होइन, हुन त राजा पूर्व पश्चिम त्यस्ता हुँदैनन् भनेर भनिन्छ होइन, राजा ज्ञानेन्द्रले चाहिँ के अरे अब 2 करोड चाहिँ खातामा हिमानी ट्रस्टबाट चाहिँ के अरे अब चाहिँ प्रदान गरिबक्स्यो भनेर कतिपय चाहिँ अब समाचारमा आए होइन।
हजुर।
अब कतिपय चाहिँ नि अब विश्लेषक त नभनौँ होइन, कतिपय चाहिँ के अरे अब अलिकति समाजमा चल्ता पूजा मान्छेहरूले पनि 235 38 वर्षसम्म चाहिँ नि लुटिरहेको सम्पत्तिमा 2 करोड होइन 2 अर्ब दिए पनि खासै केही फरक नपर्ने हो भनेर पनि भने कतिले होइन। त्यो त अब त्यो भन्नेलाई त के भन्न सकिन्छ र होइन। अब त्यही पनि तपाईँको चाहिँ अब यो जुन प्रकारको चाहिँ नि अब राजा ज्ञानेन्द्रबाट जुन प्रकारको चाहिँ नि भएको छ होइन, अब यसलाई चाहिँ अब तपाईँ त हुन त तपाईँ त राजावादी भएको भएर तपाईँलाई त अब यो राम्रै पनि लाग्यो, ठिकै पनि लाग्यो होला होइन। र अर्को कुरा के भने यो सन्दर्भमा ती भन्ने जुन चाहिँ कमेन्ट गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ होइन, जबकि तपाईँको राजाकै 75 खर्बको सम्पत्ति छ भनेर चाहिँ नि अब कतिपय चाहिँ नि के अरे भनिन्छ, त कति छ अब त हामीलाई थाहा हुने कुरो भएन होइन। हामीले त्यो लेखाजोखा गर्ने निकाय पनि होइन, हामीले त त्यो सुनेको भन्ने नै हो होइन, र फेरि मिडियाबाट रिप्ले गर्ने कुरा नै हो। अब त्यो कतिपय अब त आधिकारिक हो होइन त हामीले जान्दैनौँ होइन। अनि 2 करोड दिँदा पनि तिम्रो त्यस्तै उफ्रिनुपर्छ भनेर भने होइन। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब एकदम तपाईँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो।
हजुर,
जुन राजाले 2 करोड दिए, राजाको चाहिँ 75 अर्बभन्दा माथि सम्पत्ति छ भनेर, जुन खर्बभन्दा माथि सम्पत्ति छ भन्ने जुन चर्चा गरे नि, यो चर्चा चाहिँ मैले कुतर्क भन्छु क्या।
75 खर्ब चर्चा गरेँ। हजुर
नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपालै चाहिँ उनीहरूको थियो।
हजुर,
उनले नै भूमि सुधार राजा त्यही पृथ्वीनारायण शाहकै के अरे वंश राजा महेन्द्रले भूमि सुधार लाएर जग्गा जनताले पाए होइन।
वंश पाएँ। हजुर
कतिपय ठाउँ हुकुम प्रमाणित गरेर जमिन दिए। भनेपछि राजा ज्ञानेन्द्रसँग त्यति मात्रै रहेछ त। एउटा कुरो हामीले के बुझ्नु पऱ्यो भने मान्छेको नियतमा फरक पर्ने कुरा हो, बुझाइमा फरक पर्ने कुरा हो।
हजुर हजुर
राजाले जुन किसिमको जनताप्रतिको उनी जिम्मेवारी मुक्त गराएर, आज सुन्नुहोस्, मैले मेरो छोरीलाई जग्गा दाइजो दिँदाखेरि चाहिँ त्यो दाइजो हुने, राजा ज्ञानेन्द्रले आफ्नो छोरीलाई दाइजो दिएको जग्गा चाहिँ फिर्ता हुन्छ त भनेपछि राजा वीरेन्द्रको सम्पत्ति ज्ञानेन्द्रले खाने भनेर मसँग क्वेसन गर्छन् कि भनेपछि मेरो बाउबाट मैले अंश लिन छोड्नु पऱ्यो नि त।
हजुर, त्यो न्यायसङ्गत भएन। हजुर,
त्यसो भए राजा वीरेन्द्रको सम्पत्ति राजा ज्ञानेन्द्रले नखाएर बाटो हिँडेर दिने होइन के?
हो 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 हो,
कि अब मैले विरोध गर्ने हो भने म राजा ज्ञानेन्द्रको भाइ हुनु पऱ्यो है, कि भतिजो हुनु पऱ्यो, कि ठुलोबाउ बडाबाउको छोरा हुनु पऱ्यो।
हजुर।
कोही औँसियारे हो भने त्यहाँ गएर दाबी गर्नु पऱ्यो नि त, अदालतमा मुद्दा हाल्नु पऱ्यो नि।
होइन, यो कुरा त फेरि तपाईँको हजुर हजुर
त्यो यहाँ सुन्नुहोस् न, एउटा कुरो के भन्दा यहाँ मान्छेले कस्तो सस्तो आलोचना नि गर्छन् भने राजा वीरेन्द्रको सम्पत्ति राजा ज्ञानेन्द्रले ट्रस्ट बनाएर राखिदिया भए राजा ज्ञानेन्द्र लोकप्रिय हुन्थ्यो। नचाहिने कुरा गर्ने। ल ठिक छ, मेरो बुवाको नाममा अहिले 75 रोपनी जमिन छ सिन्धुपाल्चोकमा। मेरो बुवा मरेपछि मैले जम्मै 75 रोपनी जग्गा ट्रस्टमा राखिदिएँ भने मेरो बाउले जन्माएको 4 भाइ छोरा चाहिँ कहाँ काशी गएर चाहिँ जय शम्भु भोला के होला होला भन्ने नचाहिने कुरा गर्ने भने, यस्तो नचाहिने फाल्तु पनि राजनीति विश्लेषण गर्ने भने राजा ज्ञानेन्द्र जुनले उनको दाजुको सम्पत्ति, उनका बाउको सम्पत्ति, उनका भाइको सम्पत्ति नखाएर बाटो खाने होइन नि। त्यो भएकाले यो खालको कुतर्कतिर नजाउँ। तर जुन किसिमको सदाशय देखाएका छन् उनले जनताप्रति र चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ कोरोना 19 जुन कोभिड भाइरसको विरुद्धको लागि राज्यले एक किसिमको के अरे ऊ खोलेको छ, त्यसमा उनले हिमानी ट्रस्ट मार्फत जुन 2 करोड रुपियाँ पैसा चाहिँ नेपाली जनतालाई मेरो तर्फबाट सहयोग होस् भनेर जुन प्राप्त के अरे दाखिला गर्नुभयो, त्यो एकदमै प्रशंसायोग्य छ।
सहयोग। हजुर हजुर
त्यो किन भन्दाखेरि नेपालको शाहवंशी राजाहरू भनेको लोकसम्मतिको आधारमा चले। किन भन्दाखेरि, किन लोकसम्मतिको आधारमा चले भन्दाखेरि हामीले 4-5 हजार मान्छे छाउरा ल्याएर काठमाडौँ उफारे भरमा होइन, त्यो आन्दोलनको नाममा चाहिँ 17-18 जना मरेको भरमा राजाले ओहो जनता मर्ने भयो भनेर राजा ज्ञानेन्द्रले सर्लक्क सत्ता नछोडिदिएको भए यिनले गणतन्त्र प्राप्त गर्थे। त्यो कर्नेल गद्दाफीले कति मान्छे मारे? आज सिरियाको अवस्था के छ? आज अफगानिस्तानको अब हालत के छ?
त्यो भएको कारणले हामीले एउटा कस्तो भन्दाखेरि लोकाचार कुरा गर्न छोड्नुपर्छ। अब
अब एकजना चाहिँ पत्रकारले त अब राजा ज्ञानेन्द्रलाई चाहिँ चिठी पनि लेखे होइन, सामी सञ्जाल मार्फत लेखे होला नि होइन, भले उनले मलाई नचिनुन् तर पनि मैले चाहिँ त्यो चिठी मैले पनि पढेँ होइन। अब नचिनुन् तर त्यति बेलै चाहिँ त्यो राजा यस्तो भइदिएको भएदेखि हामीलाई किन गणतन्त्र चाहिएको थियो र भनेर चाहिँ के अरे कमेन्टसहित एउटा एक प्रकारको चाहिँ नि सदाशयताको चिठी पनि पठाएँ होइन।
हजुर,
त्यो चाहिँ 2 करोडको चाहिँ मामला आइसकेपछि हजुर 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 उहाँले चाहिँ पठाउनु भयो होइन।
ए राजेन्द्र बानी है।
र अर्को कुरा के भने तपाईँको अब त्यसो हो भने तपाईँ स्वतन्त्र नागरिक समाजको अध्यक्षको हैसियतले तपाईँको चाहिँ ती जस्तै चाहिँ जसरी पनि भ्रष्टाचारको चाहिँ छानबिन चाहिँ के गर्नुपर्छ भन्ने भनिराखिएको छ होइन। र अब यी नेताहरूले पनि र जति पनि चाहिँ व्यापारिक घरानाका चाहिँ नेपालका चाहिँ विनोद चौधरी टाइपका चाहिँ छन् यहाँ होइन, उनीहरू चुपचाप लाएर बसेका छन् होइन। जस्तै शेष घलेहरू भए, तपाईँ चाहिँ के विनोद चौधरीहरू भए होइन, यिनीहरू चाहिँ तपाईँको जति पनि छन् नि व्यापारिक घरानाहरू होइन, ज्योति समूह अनेक छन्, अथवा नाम नलिउँ होइन, यिनीहरूले चाहिँ नि राज्यलाई नपत्याएर चाहिँ त्यसमा चाहिँ त्यो कोषमा नदिएका हुन् अथवा चाहिँ के अरे अब यिनीहरू चाहिँ खालि व्यापार भने खालि लुट्ने मात्रै के हो होइन। तपाईँ चाहिँ यो नागरिक संयोजक भएको भएर, नागरिक समाजको संयोजक भएको भएर यिनीहरूलाई तपाईँले के आह्वान गर्नुहुन्छ?
अब म एउटा कुरा भन्छु, तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो।
हजुर,
जुन कोषमा जम्मा हुने पैसाहरू कहिले पनि सदुपयोग भएन।
त्यही भएर नदिया हो नि त।
पढ्नुहोस्, म बताउँछु।
हजुर हजुर
जस्तै 72को भुइँचालो आयो, नेताकै भान्सा रमाइलो भयो है।
हजुर हजुर।
अब जनतालाई, जनताको करोडौँको घर भत्किएको छ, 3 लाख रुपियाँ पैसा दिएर घर बना भनेको छ। जनताको नाममा ऋण र अनुदान गरी यहाँ खरबौँ रुपियाँ पैसा आयो, 3 लाखले घर बन्छ त? भनेपछि यो 72को भुइँचालो र यो अहिलेको कोरोना भनेको चाहिँ यी नेताहरूलाई भान्सा रमाइलो मात्रै हो।
कोभिड
त्यो भएको कारणले व्यापारीले पैसा किन हालेनन् भन्दाखेरि यिनले त्यो पैसा कार्यान्वयन गरेनन्। नगरेको कारणले गर्दाखेरि जस्तै कुरा गर्नु न, सिन्धुपाल्चोकको त्यो चुरेको पहिरोमा उठेको पैसा अहिलेसम्म जनताले पाएको छैन।
भनेपछि सही सदुपयोग हुन सक्दैन भनेर भनेको।
सदुपयोग नभएपछि राज्य सञ्चालकप्रति चाहिँ व्यापारीहरूलाई अनविश्वास भयो। अनविश्वास भएपछि उनीहरूले पैसा नहालेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चुरे पहिरो गएको आज 10 वर्ष भयो, चुरेको जम्मा 45वटा घर भत्किएको, सुन्नुहोस् है, म तथ्याङ्कसहित भन्दैछु।
भयो। हजुर
अब त्यहाँ 45वटा घर देखिएको छ, तर चुरेको नाममा लगभग 2.5 अर्ब उठेको छ। ल भन्नुहोस् त, त्यो पैसा आजसम्म चुरेका पहिरे सिन्धुपाल्चोकको चुरे पहिरोले पाए त? पाएन नि।
हजुर
पछि 72को भुइँचालोमा फेरि त्यो चुरे पहिरोलाई पनि त्यही भुइँचालोमा जोडेर 3-3 लाख दिने निर्णय गर्यो।
ए हजुर
भनेपछि राज्य जनताको नाममा जति पनि अहिले ब्रह्माण्ड उठ्छ, अब हुन त यो आलोचना गर्ने बेला होइन, अब यो आलोचना पनि कोही समयमा तपाईँले टाइम दिनुभयो, तपाईँले मौका दिनुभयो भने गरौँला।
हजुर
तर अहिले चाहिँ अब यो किन व्यापारीले पैसा हालेनन् भन्दाखेरि यिनले जनताको नाममा जनतालाई ठग्ने काम भन्दा केही पनि गरेनन्। यिनलाई 72को भुइँचालो पनि भान्सा रमाइलो, यो कोभिड-19 पनि यिनलाई आच्छा भएको छ।
होइन त्यस्तो त्यो हजुर हजुर
किन भन्दा होइन, अब किनभने तपाईँले सोधिहाल्नुभयो अनि मैले भनेको त्यो भएको कारणले व्यापारीले पैसा किन हालेनन् भन्ने, म पनि एउटा व्यापारी हो क्या। सिन्धुपाल्चोकमा भुइँचालो पछिको 1751वटा उद्योग ध्वस्त भए। आजसम्म चाहिँ भुइँचालो प्राधिकरणले त्यो उद्योगलाई कसरी उठाउने भनेर आजसम्म चाहिँ तपाईँको चाहिँ उच्चारण गरेको छैन।
हजुर
जसै मैले पनि स्थानीय रूपमा चारकोलको उत्पादन गर्थेँ। आज म पनि एउटा व्यापारी हो, म बिजनेस पनि गर्ने मान्छे हो क्या। म चाहिँ कोइला उत्पादन गर्ने, जस्तै चारकोल मल उत्पादन गर्ने, अब गाउँमा चाहिँ तपाईँ ब्रिकेट कोइला बनाउने काम त मैले पनि गरेको हो नि।
कोइला उत्पादन।
लगभग मेरो पनि लगभग 70-75 लाख लगानीको चाहिँ उद्योग बनेको दोस्रो साल भत्कियो भनेपछि होइन, भनेपछि राज्य सञ्चालकले 72को भुइँचालो पछिको सिन्धुपाल्चोक, गोर्खा, रामेछाप, दोलखा, गोर्खा के अरे यो के अरे नुवाकोट लगायतका जिल्लाहरूमा यिनले धादिङ यी जिल्लाहरूका उद्योगीहरूको अवस्था अहिलेसम्म बुझेको छ। मलाई के भन्यो भने मेरै गाउँठाउँका मान्छेले अब हेमविक्रम सिलवाल झुन्डिएर मर्छ, किनभने लगानी गरेको अघिल्लो साल, दोस्रो साल भुइँचालो आएर तहसनहस भयो, अब हेमविक्रम सिलवाल झुन्डिएर मर्छ भने मैले एक बारको जिन्दगी तपस्या गरेर जन्मिएको मानवको चोला लिन त गाह्रो छ नि, म किन मर्ने?
हजुर हजुर
ठिक छ, मैले चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने हाँसेर हिँडिरहेको छु कि।
अब भनेपछि व्यापारीहरूले किन हाल्दैनन् त? अब व्यापारी कति दिन हाल्ने भने व्यापारीको अवस्था के छ? व्यापारीको उद्योगमा जस्तै विनोद चौधरीको कुरा गर्नु तपाईँले, विनोद चौधरीको 5 महिना उद्योगमा बन्द भयो भने 5 महिना बिना काम गरेको कर्मचारीलाई तलब दिनु पर्यो भने विनोद चौधरी टाट पल्टिन्छ। गफ गरेर हुन्छ, उद्योग खोल्नु पर्यो नि नेताले, गफ गरेर हुन्छ भने।
हुन्छ, यहाँलाई चाहिँ अब हामीसँग जम्मा 2 मिनट।
तर एउटा कुरा म बजाइदिन्छु, तर व्यापारीहरूले यो कुरालाई अलिकति यो चाहिँ विश्वव्यापी रोगको कारणले गर्दाखेरि यस कुरालाई हेलचाकरी नगरिकन हाल्ने त उहाँहरूको कुरा हो।
हजुर हजुर हजुर।
म त टाट पल्ट्या व्यापारी परेँ, अब मैले कहाँबाट हाल्नु होइन?
अब हुन्छ, अब हामीसँग जम्मा 2 मिनट बाँकी छ होइन। र अब यो महामारीको सन्दर्भमा र आम नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ?
अब सबैजना सजग हुनु पर्यो, क्वारेन्टाइनमा बस्नु पर्यो, घरबाट बाहिर ननिस्किनु पर्यो र चाहिँ सकभर बाहिर यसो सागसब्जी किन्न जान पर्यो, निस्किनु पर्यो भने पनि मास्क लगाएर एक्लै एक्लै 1 to 1 हिँड्नु पर्यो र भिडभाडमा नहिँड्नु होला। र चाहिँ यो रोग भनेको कुरो बाजा बजाएर आएको होइन, अब रोगबाट सबैजना डराउनै पर्छ। त्यो भएको कारणले गर्दाखेरि राज्यले बाटा हिँड्न दिएन भनेर जबरजस्ती हिँड्ने काम पनि नगरौँ। र चाहिँ किनभने यो सबैको सुरक्षाको लागि राज्यले जुन अप्नाएको छ, नेपाल सरकारले जुन किसिमको पोलिसी ल्यायो विश्वव्यापी रूपमै त्यो छ। त्यो भएको कारणले नेपाली जनतालाई जबरजस्त बाटो हिँड्ने काम पनि नगर्नुहोस्। अति आवश्यक ठाउँमा जानुपर्ने, हस्पिटल जानुपर्ने यस्ता कुराहरूमा चाहिँ पासको व्यवस्था राज्यले गरेको मैले थाहा पाएको छु। र चाहिँ त्यो भएको कारणले जथाभावी हिँडेर अब भोलि गएर किनभने यसको औषधि पनि पत्ता नलागेको अवस्थामा त्यो भएको कारणले गर्दाखेरि रोग नलाग्नु राम्रो हो र रोग लाग्नुभन्दा आफू बच्नु नै सबभन्दा राम्रो हुन्छ। सबैजनाले रोगबाट बच्नको लागि राज्यले जुन अप्नाएको सिद्धान्तलाई आत्मसात गरौँ भन्ने चाहिँ मेरो भनाइ हो।
हुन्छ, यहाँलाई धन्यवाद छ।
धन्यवाद, यहाँसम्म बोलाइदिनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। नमस्कार।